हाई एभ्रिवान, आज चाहिँ म बनाउँदैछु मसरुम सैला। भिडियो अन्तसम्म हेरिदिनु होला। मैले चाहिँ अघि नै मसरुम केलाएर सफा गरेर धोएर रेडी गरिसकेको छु। पानी मजाले तारेर चाहिँ अब तेलमा मजाले त्यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अनि तेलमा लगाएपछि चाहिँ चलाउँदै मजाले यसलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। च्याउ चाहिँ यतिको भएपछि हेर्न सक्नुहुन्छ, यति फ्राई भएपछि चाहिँ यसलाई निकाल्ने। च्याउ निकालेर राखिसकेपछि एउटा तावा बसाएर त्यसमा मेथी अनि हुँदा चाहिँ तोरीको तेल एकदम राम्रो हुन्छ, तर मसँग थिएन र मैले नर्मली तेल अनि मेथी अनि मैले लसुन मजाले फ्राई गरिदिन्छु रातो हुने गरी। अनि अघि निकालेर राखेको च्याउमा चाहिँ काँचो प्याज, काटेर राखेको डल्ले खोर्सानी मजाले लगाइदिन्छु। तपाईँहरू चाहिँ कतिको पिरो खानुहुन्छ त्यति अनुसारले लगाउँदा हुन्छ खोर्सानी चाहिँ। अनि म च्याउ चाहिँ अलिक थोरै भएको कारणले गर्दा मैले चाहिँ यहाँ थोरै लगाएको छु। अनि अघि झानेर राखेको तेल मजाले माथिबाट लगाइदिने। अनि त्यस पछाडि टमाटरलाई चाहिँ पेस्ट बनाएर प्युरी बनाएर लगाउँदा पनि हुन्छ। मैले चाहिँ पकाएर निकालेको छु। अनि त्यस पछाडि आवश्यक मात्राको नुन अनि मैले चाहिँ थोरै अजिना पनि लगाउँछु। अनि यहाँ तपाईँहरूले रङ खोर्सानी पनि लगाउन सक्नुहुन्छ। अनि यो चाहिँ मेरो तोरीको छोप थियो, अनि त्यो पनि लगाएँ। अनि यसलाई अब म मजाले मिक्स गर्छु। यसलाई मजाले मोलमाल गर्ने, यसलाई मिक्स गर्ने। अनि त्यस पछाडि मलाई चाहिँ अलिकति खोर्सानी पुगेन कि जस्तो लागेको थियो, त्यही भएर मैले चाहिँ एउटा डल्ले थप्छु। त्यसलाई पनि मजाले मिक्स गरे पछाडि चाहिँ मसरुम सैला चाहिँ यस्तो भएको छ। एकदमै टेस्टी थियो। यहाँहरूले पनि बनाएर खान सक्नुहुन्छ, सिम्पल छ। लास्टमा थोरै कागती छ भने त्यसको रस मजाले लगाइदिनु भयो भने झन् बबाल हुन्छ। Thanks for watching.